आजको द्रुत गतिको जीवनमा तनाव एक सामान्य समस्या बनेको छ। कामको दबाव, पारिवारिक जिम्मेवारी, आर्थिक चिन्ता र सामाजिक तनावले हाम्रो मानसिक र शारीरिक स्वास्थ्यमा गहिरो प्रभाव पार्छ। धेरै पटक हामी बुझ्न सक्दैनौँ कि हामी तनावमा छौँ, तर हाम्रो शरीरले यसको सङ्केतहरू दिन थाल्छ। यदि तपाईले यी सङ्केतहरू पहिचान गर्नुभयो भने तपाईले समयमै तनाव व्यवस्थापनतर्फ कदम चाल्न सक्नुहुन्छ। हामी तपाईलाई तपाईको तनाव स्तर धेरै उच्च छ भने कस्ता सङ्केतहरू दिन्छ शरीरले त्यो विषयमा जानकारी दिँदैछौँ। टाउको दुखाइ र माइग्रेन। तनावका कारण मांसपेशीहरू तनावग्रस्त हुन्छन्, जसले गर्दा टाउको दुख्ने वा माइग्रेन हुन सक्छ। यदि तपाईलाई कुनै खास कारण बिना बारम्बार टाउको दुखिरहेको छ भने यो तपाईको बढेको तनावको स्तरको संकेत हुन सक्छ। पाचन सम्बन्धी समस्याहरू। तनावले हाम्रो पाचन प्रणालीमा प्रत्यक्ष असर गर्छ। ग्यास, एसिडिटी, कब्जियत वा पखाला जस्ता समस्याहरू प्राय तनावका कारण हुन्छन्। कतिपय मानिसहरूलाई तनावमा हुँदा भोक लाग्दैन भने कतिपयले बढी खान थाल्छन्। अनिन्द्रा वा अत्यधिक निन्द्रा लाग्नु। अत्यधिक तनावका कारण व्यक्तिलाई निन्द्रा सम्बन्धी समस्या हुन सक्छ। केही मानिसहरू रातभरि निदाउन सक्दैनन्, जबकि अरूलाई दिनभरि सुत्न मन लाग्छ। यदि तपाईको निन्द्राको बानी बिग्रिएको छ भने यो तनावको संकेत हुन सक्छ। मांसपेशी दुखाइ। तनावका कारण शरीरमा कोर्टिसोल हर्मोनको स्तर बढ्छ, जसले गर्दा मांसपेशीमा तनाव र दुखाइ हुन सक्छ। विशेष गरी घाँटी, काँध र ढाडमा दुखाइ तनावको एक सामान्य लक्षण हो। बारम्बार बिरामी पर्नु। तनावले हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई कमजोर बनाउँछ, जसले गर्दा शरीरमा संक्रमणसँग लड्न सक्ने क्षमता कम हुन्छ। यदि तपाईँ बारम्बार चिसो, ज्वरो वा अन्य संक्रमणबाट पीडित हुनुहुन्छ भने यो तपाईँको बढ्दो तनावको स्तरको कारणले हुन सक्छ। मुटुको धड्कन छिटो हुनु वा छाती दुख्नु। अत्यधिक तनावका कारण मुटुको धड्कन बढ्न सक्छ र कहिलेकाहीँ छातीमा हल्का दुखाइ पनि महसुस हुन सक्छ। लामो समयसम्म तनावले उच्च रक्तचाप र मुटु रोगको जोखिम पनि बढाउँछ। छालाका समस्याहरू। तनावको प्रभाव हाम्रो छालामा पनि देखिन्छ। तनावका कारण प्राय डन्डीफोर, दाग, सोरायसिस वा एक्जिमा जस्ता समस्याहरू बढ्छन्। कतिपय मानिसहरू तनावमा हुँदा छाला चिलाउने वा छाला सुक्खा हुने अनुभव पनि गर्छन्। तौल परिवर्तन। तनावका कारण कसैको तौल छिटो बढ्न थाल्छ भने कसैको अचानक तौल घट्न थाल्छ। यो शरीरमा हर्मोनल असन्तुलन र खाने बानीमा परिवर्तनको कारणले हुन्छ। मुड स्विङ वा चिडचिडापन। तनावले हाम्रो मानसिक स्वास्थ्यमा प्रत्यक्ष असर गर्छ। अनावश्यक रिस, चिडचिडापन, उदासी वा ध्यान केन्द्रित नहुने जस्ता लक्षणहरू तनावका कारण हुन सक्छन्। कपाल झर्नु पनि तनावका कारण हुन सक्छ। तनावका कारण कपाल झर्ने समस्या बढ्छ। तनावका कारण पनि कतिपय मानिसहरूमा टाउको समस्या देखिन्छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।